माथिहरू भात खाने।
अब माथि टुङ्गै होइन, यहाँ कुर्दा कुर्दा ठिक हुन्छ होला। अहिले कस्तो छ बाटो, काली चौतारी बाटो कस्तो छ।
हाई गाइस, सेवारो अनि नमस्ते अल, म मन्जु थेबे Sunuwar and welcome back to my channel. सदा चाहिँ आज पनि भिडियोको सुरुवात गरिसकेको छु मैले। अनि आज भिडियोको सुरुवात चाहिँ मैले गाडीबाट गरेको छु साथीहरू। हाम्रो चाहिँ दसैँ सकेको छैन साथीहरू, हामी चाहिँ दसैँ मनाउन मावला जाँदैछौँ भनेको सासू मम्मीको माइत। अनि मेरो छोरा पनि जाँदैछ। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो। हाम्रो चाहिँ बिहे भएको छ, एकचोटि गएको थियौँ अनि यसपालि जाँदैछौँ। त्यतिखेर चाहिँ रानी सानो थियो, अब त ठुलो भयो होइन। यहाँ नमस्ते सेवारो भन्नु ला झरे खा। अब यहाँ फ्रुटी खाँदैछ मेरो छोरा त बिहान बिहान। बाजेले दिन्छ, बाजे दिनु दिनेशको पिपा, उयो त फ्रुटीको पिपा झऱ्यो रायनको। अनि हाम्रो बाजे भरि दिउँसोभरि अस्ति कहिलेदेखि पानी परेको, अनि आज चाहिँ बल्ल बल्ल रहेको छ। तर दिन चाहिँ यस्तो छ साथीहरू, तुवारो लागेको छ, तुवारो लागेको छ। अनि हामी चाहिँ यहाँ जाँदै गरेको, अनि हामीले चाहिँ गाडी जाँदैन त हाम्रोतिर, अनि गाडी चाहिँ रिजर्भ लगेर गएको। यहाँ फेरि उता को पनि जान्छ अरे भनेर नलैजाउँ भनेको, फेरि चाडबाडमा सबैजना आफ्नो माइत जाने भनेर एकचोटि भनेर लैजाउँ न त भनेर पर्खेर आधी घन्टासम्म आयो भने चाहिँ हामी लान्छौँ, नभए लाँदैनौँ नै भनेर यहाँ पर्खिराखेको छौँ साथीहरू। किनभने हामी चाहिँ आज गएर आजै फर्किने त, उता घरमा पनि पाहुनाहरू आउनु भएको छ। अनि घरमा पाहुना पाल्नु पऱ्यो, पाहुनालाई टिका लगाइदिनु पऱ्यो। तिनजना बहिनीलाई घरमा छोडेर हामी घरको ठुल्ठुलो तिनजना चाहिँ हिँडेका छौँ साथीहरू। मसँगै जाउँ है त। मेरो माउला बुर्के एकदमै लेख टोपी लगाएको छु मैले चाहिँ, जाडो छ नि त साथीहरू, ज्याकेट लगाएको छु। झन् त्यतामा चाहिँ कति जाडो हुन्छ, म तपाईँलाई भरे देखाइहाल्छु। रानीले के खाँदैछ? के खाँदैछ रानीले? फुट्टी भन न हौ। बाटोको हालत खराब छ फेरि। तरकारीमा पिरो त खाँदैनौ त तिमी त, सब्जीको पिरो खाँदैनौ त छोरा। यो कुरमुरे पिरो छैन, चिप्स पिरो छैन?
छैन, त्यो भनेको बोजूको हो, बिरो छैन।
ए यस्तो पो हुँदो रहेछ नि चिप्स। बजारको खानेकुराहरू त पिरै नहुने नि, घरमा पकाएको त तरकारीमा खोर्सानी लगाएको छैन भने नि पिरो हुन्छ रायनलाई होइन? पिरो म त खाँदिनँ। यसको चर्ती गला फेरि कसलाई दिने, कहाँ दिने? साथीहरू यतिखेर जाँदा जाँदै बाटोमा पानी परेकोले गर्दाखेरि बाटोमा ढुङ्गा झरेको अवस्था है। अनि बुवा र ड्राइभर दाइले चाहिँ ढुङ्गा हटाउनु भयो। अनि म र बच्चा चाहिँ यहाँनिर हेर त बाजेले ढुङ्गा हटाउँदैछ भनेको, अनि ऊ पनि जान्छु जान्छु भन्दैछ, तिमी पनि जान्छौ भनेको, जाने जाने भन्दै थियो। यहाँ चाहिँ सानो सानो दुई तिन चारवटा ढुङ्गा खसेको थियो। रायन चाहिँ सुत्यो गाडीमा हिँड्दै हिँड्दै सुत्यो मेरो छोरा चाहिँ। हामी चाहिँ यहाँ एकछिन बसेका छौँ विश्राम गर्नलाई, बाहिर जानलाई। के चाहिँ घेर घेर गर्छु यो गाडीमा फेरि। म चाहिँ एक्लै छु, सबैजना बाहिर गइसक्यो। निन्द्रा लागिरहेछ मलाई पनि। गाडीमा बस्नु चाहिँ निन्द्रै मात्र लाग्छ, गाडीमा बस्दा निन्द्रा लाग्छ, वाकवाकी लाग्छ, टाउको दुख्छ, हैरान लाग्छ। गाडी लाग्छ कि साथीहरू मलाई चाहिँ यति बाटो हिँड्दा नि मलाई गाडी लाग्छ। त्यही माथि मेरो छोरालाई पनि लाग्छ। आमा छोरा एउटै ड्याङको मुला पऱ्यौँ हामी। अनि हामी चाहिँ आधी बाटो जति पुग्यौँ कि के हो, अस्ति आउँदा अर्कै बाटो गएको थियौँ, फेरि आज अर्कै बाटो माथि गयो। ऊ पुगेकै छैन, त्यो चौतारै पुगेको छैन जस्तो लाग्यो मलाई, त्यो काली चौतारा भन्ने। अनि यहाँदेखि माथिनिर चाहिँ तामे डाँडा भन्दैछ कि साथीहरू, एकदमै राम्रो बब्बालको डाँडा छ। अनि नयाँ वर्षमा चाहिँ यहाँ हाम्रो गाउँको सबैतिरको मान्छेहरू त्यता घुम्न आउँछन्। अनि त्यो जाने बाटो चाहिँ एकदमै राम्रो छ, वाउ तरिकाको छ, जस्तै यो इन्डियन मुभीतिर देखाउँछ नि गानाहरूमा हिरो हिरोइन एउटा दामी बाटोमा गाडीमा हिँडेको जस्तो हो, त्यस्तै बाटो छ त्यहाँ चाहिँ। ठाउँहरू पनि राम्रो छ। अस्ति चाहिँ हामी फर्किँदा त्यता घुमेको थियौँ, आज चाहिँ भ्याउँदैन होला, 9 बज्न आँटिसक्यो, ढिलो भइसक्यो। लेखको बाटो चिसो छ साथीहरू, हैरान भएको छ। मेरो छोरा चाहिँ मस्त सुतेको छ फेरि।
साथीहरू फाइनली हामी चाहिँ मामाको गाउँ घर आइपुग्यौँ। मामा घर, मामा गाउँ। त्यहाँ पर देख्दै गरेको त्यो पर देखेको चाहिँ घर चाहिँ हाम्रो जेठा मामाको घर। हामी चाहिँ गएको थियौँ है। गीत बजाएको थियो कि साथी, त्यही भएर मैले भोइस रेकर्ड गरेको है खुसीले। साथीहरू हामी चाहिँ मामाको घरमा पुगेर पनि जेठा मामाको घरमा पुगेर टिका लगाइसक्यौँ, थापिसक्यौँ टिका। अनि हामी अहिले चाहिँ यहाँ तल हाम्रो मै घर जाँदैछौँ बोजूहरूकोमा। हाम्रो मेरो सासू आमाको आमा हुनुहुन्छ, हाम्रो माउली बोजू पनि हुनुहुन्छ। हामी त्यता टिका लाउन जाँदैछौँ। अनि यहाँ चाहिँ किवीबारी टन्नै छ साथीहरू। यता माथि चाहिँ किवीबारी नै किवीबारी, किवी खेती धेरै गर्छन्, अरू खेती गर्दैन। अनि बुवाहरू चाहिँ अगाडि हिँडिसक्नुभयो। पानी परेको छ साथीहरू। हामी त पानी पर्दा पर्दै पनि दसैँ मनाउन आयौँ है।
पहिले आउँदाखेरि चाहिँ के के कार्य त्यो चाहिँ उता परदेशबाट मान्छे लिएर आउनुहुन्छ।
यहाँ बसेको मम्मीको बस्छ ल, यहाँ बसेको के हो?
अब हामी त तामेको खर्क हो, बोट वस्तु हो, त्यहाँ वस्तु बाँध्दैन, उ चौरी छाडा गरे जस्तै त्यहाँ लाँदा चाहिँ छोरी
हाई गाइस, छेवारो
होइन त बुढा।
सबै गाने गरेर
भदै बुल्सी
परमेश्वर ल परमेश्वरी अब छोरीहरूको राम्रो बिहादान गर्नु पाओस् ल परमेश्वरी।
बुल्सी सुस्याउ
अब भान्जाको नै परदेशमा छन्,
अब काठमाडौँमा गर्ने रहेछन्। अब काठमाडौँमा त खै खै अवस्थै होला, अब के गर्नु, भुजीमा भएपछि दुःख सुख।
ल परमेश्वरी नौ दुर्गा भवानी प्रस्तुति।
टिका लगायो रायनले, लगायो टिकी लगायौँ है हामीले।
म कहाँ मैले अरे
रायन यहाँ छ, हाम्रो बोजू यहाँ छ। बोजूले टिकी लाउनु भयो, रायनले टिकी लाउनु भयो, लाउनु भयो, टिकी लाउनु भयो।
मायालाई।
मार्दो आऊ है, छिटो आऊ है। अब हामी चाहिँ तलबाट बिदा लिएर हिँड्छौँ। जाउँ। किवी हेर्नु साथै कत्रो कत्रो फलेको छ। किवी नै किवीको ठुल्ठुलो किवी फलेको छ यहाँतिर। बाजे नाति अब भारी बोकेर अब हामी फर्क्यौँ है, फर्क्यौँ।
ल
आऊ है रायन यता, मम्मी यता। हामी चल्दिउँ ल, चल्दिउँ, हामी चल्दिउँ। ए ए ए लुगा हिलो बनायो मेरो छोराले, थत्तेरी हिलोले आका आका लड्छ त्यो फोन। त्यो बिच बिच अहिले भरे ड्राइभर दाइले गर्नुहुन्छ।
यो।
साथीहरू हेर्नु त अँधेरो भइसक्यो। हामी चाहिँ मामा घरबाट फर्किँदा फर्किँदा रात परेर बाटोमा रात पऱ्यो है। अनि जुन पनि देखिरहेको छ, भोलि चाहिँ पूर्णिमा नि त, त्यही भएर। साथीहरू फाइनली हामी चाहिँ घर आइसकेको छौँ। साथीहरू घर आउँदा आउँदा रात पऱ्यो। हामी माथिबाट 5 बजी मात्र हिँडेको थियौँ। अहिले हामी 8 बजी 8:20तिर आइपुग्यौँ। हामीलाई 6, 7, 8 3 घन्टा जति नै लाग्यो आउनुलाई चाहिँ रात परेर। अनि तपाईँहरूले याद गर्नुभएको भएन साथीहरू, मैले भिडियोको सुरुदेखि अघिसम्म शिरमा कुप्नी लगाएको थिएन साथीहरू। अनि अहिले चाहिँ मैले शिरमा केही लगाएको छुइनँ, किनभने चाहिँ यो हाम्रो सुनार जातमा चाहिँ के भन्छ भने हामीले जुन बुहारीहरूले चाहिँ जेठाजु मामा ससुराहरूलाई चाहिँ शिर देखाउनु हुँदैन भन्छ कि। अनि म चाहिँ यहाँतिर चाहिँ गाउँतिर चाहिँ त्यति साह्रो वास्तै गर्दिनँ। अनि यता माउली जाँदा चाहिँ मामाहरू हुनुहुन्छ, त्यही भएर मैले चाहिँ आज दिउँसोभरि यसरी कुप्नी लगाएको थिएन साथीहरू। त्यही भएर अहिले घर आइपुगेर मैले यसरी खोलेँ है त। यो चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो आफ्नो चलन हो, यसलाई चाहिँ नराम्रो तरिकाले चाहिँ नसोच्नु होला है साथीहरू।